वर्तमान समयमा चलिरहेको इजरायल, अमेरिका र इरान युद्ध कहिलेसम्म चल्छ कसैले पनि अनुमान गर्न सकिरहेका छैनन्। यसको असर पुरै दुनियाँमा परिसकेको छ। खाना पकाउने ग्यास र तेलको सङ्कट चारैतिर देख्न सकिन्छ। लडाईँ भन्ने कुरामा कसैले कसैलाई जित्दैन, अन्तमा सबैले गुमाएकै हुन्छन्। ठुल्ठुला तेल र ग्यास प्लान्टहरूमा मिसाइलद्वारा बमबारी गराएर आगो लगाइँदैछन्। उताबाट इजरायल र अमेरिकाले इरानका तेल खानीहरू जलाइरहेका छन् भने यताबाट इरानले पनि अमेरिका र इजरायलको आधिपत्यमा रहेका खाडी देशका तेल प्रशोधन कम्पनीहरूमा मिसाइल पड्काइरहेको छ। दुवैतर्फबाट तेल र ग्यासलाई निशाना बनाइरहेको देख्न सकिन्छ। तेल र ग्यास जस्तो दैनिक उपभोग्य वस्तुहरूमाथि यदि कसैको एकलौटी आधिपत्य रह्यो भने त्यसको लागि उसले जे भन्छ जति भन्छ अरू सबै देशहरूले मान्नै पर्ने बाध्यता आइपर्छ। यो लडाईँ या त त्यही ऊर्जाको लागि भइरहेको छ जसबाट दुनियाँलाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास हुँदैछ, या त फेरि तेरो न मेरोको अवस्था सिर्जना गरिँदैछ। लडाईँमा यस्तै त हुन्छ, सके आफ्नो बनाउने प्रयास हुन्छ, नसके भत्काइदिने, ध्वस्त पारेर छोडिदिने। यो बाहेक अर्को कारण के पनि हुन सक्छ भने बजारमा तेल र ग्यास बिना पनि चल्ने गाडीहरू जसलाई इलेक्ट्रिक भेहिकल्स भनिन्छ, इलेक्ट्रिक स्कुटर्स, इलेक्ट्रिक चुल्हाहरू र अन्य इलेक्ट्रिक उपकरणहरू पनि जताततै पाइन्छन्। तेल र ग्यास बन्द गराएर यिनै इलेक्ट्रिकबाट चल्ने उपकरणहरूलाई बढावा दिनको लागि यस्तो भइरहेको त होइन। विश्वभरि डिजिटल प्रणाली ल्याउने कुरा चलिरहन्छ। तेल र ग्यास जस्तो इन्धनहरूबाट चल्ने गाडी र अन्य उपकरणहरूलाई डिजिटल गर्न सकिँदैन, तर इलेक्ट्रिकबाट चल्ने गाडी र अन्य उपकरणहरूलाई डिजिटल गर्न सकिन्छ। र डिजिटल गर्ने बित्तिकै कहीँ कतैबाट कसैले कन्ट्रोल पनि गर्न सक्छ। अनलाइन पेमेन्ट, क्युआर कोड, यो सबै पैसालाई डिजिटल बनाएर क्यासलेस समाजतिर बढ्दैछ। कयौँ पटक ब्याङ्कको खाताबाट लाखौँ रुपियाँहरू छिनभरमै जिरो ब्यालेन्स भएका समाचारहरू आइरहन्छन्। युद्धको बेलामा समुद्रको पानी मुनि बिछ्याइएको इन्टरनेटको तारमाथि हमला गर्ने समाचारहरू पनि आइरहेका छन्। कारणवश इन्टरनेट बन्द हुन गयो भने डिजिटलको हालत के होला? अब आउनुस् तेल सङ्कटले खेतीमा के असर पर्न सक्छ। किसानहरूले प्रयोग गर्ने युरिया, डिएपी र सबै प्रकारका रासायनिक औषधिहरू पेट्रोलियम बाई प्रोडक्ट नेप्थाबाट बन्ने गर्छन्। नेप्था एउटा हाइड्रोकार्बन लिक्विड हो जुन क्रुड ओइलबाट प्रोसेस गरेर बनाइन्छ। यसबाट बुटाडाइन, एथिलिन र प्रोपिलिन जस्ता केमिकलहरू तयार हुन्छन्। तिनै केमिकलहरूमा केही अन्य एलिमेन्टहरू मिलाएर पेट्रोल, डिजेल, मट्टीतेल, ग्यासोलिन, त्यस्तै रबर, प्लास्टिक र विभिन्न प्रकारका रङहरू पनि बन्ने गर्छन्। कच्चा पदार्थको रूपमा निस्किने क्रुड ओइल र नेप्था अन्य देशहरूमा पुग्न सकेन भने रासायनिक मल लगायत यी सबै कुराहरूको अभाव सृजना हुन्छ। पुराना स्टकहरू हुँदासम्म त उत्पादन होला, कच्चा पदार्थ नै सकिएपछि के गर्ने? अनि त्यहीँबाट सुरु हुन्छ महँगाई, कालाबजारी। त्यसैले भविष्यमा यी मलहरू या त नपाइएला, पाइए पनि चर्को मूल्य तिर्नुपर्ने अवस्था आउन सक्छ। खेतीमा लागत बढ्छ, लागत बढेपछि किसान मर्कामा पर्छन्। त्यति मात्र होइन, खेती नै हुन नसक्ने अवस्था पनि आउन सक्छ र अन्तमा फुड क्राइसिस, खाद्यान्न सङ्कट, मतलब भुकमरी पनि आउन सक्छ। महामारी आउँदा त केही मात्र सकिए, भुकमरी आयो भने के गर्ने होला? जो गाउँमा बस्छन्, जोसँग अलिअलि जमिन छ, उनीहरू बाध्यताले रासायनिक मल नभए पनि केही गर्लान्, तर किनेर खानुपर्नेहरूलाई गाह्रो हुन सक्छ।